हेर त, केटी मान्छे अगाडि हिँड्दा ऊ।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। Welcome छु फेरि पनि तपाईँहरूलाई नयाँ क्रेजी कालेको भ्लगमा। अनि आजको सुरुवात रहेको छ हाम्रो हाइकिङ ट्रेकिङ। सबै तपाईँहरूलाई थाहा नै छ होला हामी कता आएको छौँ भनेर। अब चाहिँ जङ्गलै जङ्गल रहेछ। अहिले एकछिनमा देखाउँछु। यहाँ चाहिँ बवाल ठाउँ आउँदैछौँ हामी चाहिँ। हाल कहाँ हो भन्दाखेरि मर्दी हिमाल ट्रेक। बवाल छ ठाउँ है त। हिमाल चाहिँ यहीँ देखिन्छ। त्यसको म सिनेमेटिकहरू पनि बनाएर दिन्छु है त। ए, उता देख्नु भयो होला नि। सो ल, त्यही नै हो। भिडियो बवाल बवाल ल्याइहाल्छु नि म होइन, त्यसको लागि don't worry. अरू फुल भिडियो हेर्नको लागि चाहिँ हाम्रो क्रेजी भ्लग अनि नितु भ्लगमा हेर्न सक्नुहुन्छ अनि एमएचएस भ्लगमा। ए love it, love it. अनि यहाँबाट पनि देखाइदिन्छु। वाह, हिमाल। सो ल, म अहिले एकछिनमा भेट्छु। अहिले चाहिँ हामी बसेको महाकाडा टिचर थकेला आयो। रोस्टी भाइ यस्तो चालमा छ, शिरीष दोस्त यस्तो चालमा। खोकीले मर्नु। अरू चाहिँ अगाडि गइसके, किनभने तिनीहरूलाई हल्का जोस आयो अहिले। अनि फेरि घर गएपछि थलै पऱ्यो भने हामी चाहिँ फेरि अब आफ्नो हेल्थ केयर पनि गर्छौँ। त्यही भएको कारण अन्त रोस्टे यो ट्रेकिङ आउने बेलामा चाहिँ कसै कोहीले पनि ऊ नखानु होला, हुक्का र पफ त्यो चाहिँ नखानु होला है। कस्तो हुन्छ भन्दा त हो त्यस्तो हुन्छ, स्या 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 हुन्छ अनि यस्तै पारा हुन्छ। रोस्टे भाइले त अझ दुइटा दुइटा झोला बोकेको अनि यिनी चाहिँ सिङ्गल छ नि। अरू ल, अब जाऊँ फेरि।
लिपस्टिक ल्याऊ, कहाँ
बाटो सुरु भयो। के गर्न गाह्रो छ महाका भसडा। म चाहिँ चक्लेट हालेर हिँड्छु कि, रसिलो हुन्छ नि, नत्र मुख टाप्प सुक्ने रहेछ क्या। आज टोली चाहिँ यहीँ जस्तो छ। साह्रै गाह्रो हुने रहेछ। यो भगवान्, म त मरौँ कि हाँसौँ भइसक्यो। ल, कति गाह्रो हुने रहेछ त। लाइफमा फर्स्ट टाइम हो यस्तो ट्रेकिङ आएको पनि। लाइफमा फर्स्ट टाइम, त्यो पनि नारको आयो। धेरै भएको छ नि त घरमै थल्लेर बसेको, एक्सर्साइजहरू केही नगर्ने, अनि गाड खुला ध्यान दिन्छ यस्तो त। यस्तै नै होला। अब बाटोहरू के कस्तो छ म देखाउँदै गर्छु। मेरो जुत्ताहरू यस्तो छ कि देखाउँदै गर्छु। अहिलेको लागि बाबा, अहिले भेटौँला नि त है। सो यस गाइस, ल अहिले चाहिँ हाम्रो गन्तव्यनिर आइसक्यौँ है। गन्तव्य यहाँदेखि चाहिँ बबाल, लभ it. अनि यो चाहिँ के भन्नुहुन्छ होला, यो चाहिँ सब यिनीहरू चाहिँ सब लालीगुराँसको फुलहरू हो क्या। यी लालीगुराँसको उयोहरू हो कि भन्दा नि होइन, लालीगुराँस। अनि यहाँदेखि चाहिँ हिमाल चाहिँ बबाल नजिक देखिँदो रहेछ क्या। यहाँ चाहिँ सही चाहिँ तल भइहाल्यो होइन। हिमाल चाहिँ यहाँ त 0.5मा गएर यत्तिको हो क्या, यहीँ हो कि यस्तो बबाल। अनि उता चाहिँ माथि। अब भोलि हामी चाहिँ कहाँ गइन्छ भन्दाखेरि रोक्ने, म देखाउँछु। हो, यहाँदेखि तेरा बाउ नगर है काटोलाई। यहाँदेखि उहाँसम्म हिँड्दै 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 यहाँ, त्यहाँदेखि तल हिँड्छ होला। अनि यहाँ चाहिँ पानी चाहिँ महाका भुसडा जम्छ पानी त यहाँ त। यस्तो जमेर पानी, पानी त पुरै लत्रङ्ग। के कोराहा भनेको कि जाँठा। यतातिर चाहिँ जोस ट्रेकिङमा आउँदा चाहिँ सबैले आफूलाई पानी सानीहरू चाहिँ सब बोकेर आउनुपर्छ, नत्र त मरिँदो रहेछ। ओ my God, आज हामी केही खान्न बाटोमा। कहिले नहिँडेको मान्छेले त ओभर गाह्रो हुने रहेछ कि फेरि। काग फाइट हुँदैछ फेरि त्यो काग फाइट। जुन पनि यस्तो लाग्यो हिउँ हामीले खासमा हेर्न भनेर आएको चाहिँ हिउँ हो, हिउँ नै पर्दैन यत्रा। ए के हेर्ने, यही मात्रै हेर्ने वाल छ नि होइन। हिमाल चाहिँ बाबालाई यो चाहिँ कुन हिमाल हो? यो चाहिँ सबभन्दा ठुलो हिमाल। अनि यो चाहिँ हिमाल कुन चाहिँ हिमाल हो थाहा छैन। कुन चाहिँ मुला धौला बबाल छ क्या भ्यू चाहिँ। ल, यतातिर चाहिँ जे होस् बस्न र खाना चाहिँ। अनि यतातिर चाहिँ एउटा ऊ चाहिँ के छ भन्दाखेरि, प्रब्लम चाहिँ के छ भन्दाखेरि, के अरे उसको के प्रब्लम, पानीको चिसो एकदमै। अनि त्यहाँबाट यो उसको प्रब्लम। रोस्टे भाइ मुजी बोलायो, मादा लिएर आयो अरे। हेर्नु है। पानी हेर्नु मुजी जमेको।
भरे भन्दैन मैले होइन।
पानी हेर्न माया दिन्छ जमिरहेछ।
ए हात धुन सकिन्न बेलुका त यार, म छुन्न मुजी।
पानी एकदम ट्रेकिङमा चाहिँ तर हिँड्न चाहिँ
पुरै आइस।
यो त या महाका यो हेर्नु है, यही यो भयो नि, सब आइसक्यो। आत्था रन्डीको सर हातै काट्यो।
राखिदिनु पर्ने कि भन्नु।
सरी सरी, के बोल्यो त्यसो भए त्यो छ। सो त त्यही नै हो, अब खाजासाजा खाइन्छ। अनि त्यहाँबाट भोलि चाहिँ अब त्यही गन्तव्यतिर जाइन्छ। त्यहाँबाट चाहिँ उतो पयाँ उतो सेतो हिमाल देखियो नि, यो चाहिँ बबाल देखिन्छ अरे त्यहाँबाट चाहिँ। अनि कस्तो हुनेछ, कस्तो के हुनेछ देखाउने नै छौँ। अहिलेको लागि चाहिँ बाबा अहिले एकछिनमा भेट्छु है त। त्यस गाइस अहिले चाहिँ रिल्स सिल्स बनाउने भनेर आएको। यिनीहरू दुईजनाले हेर्न बौलाइनीहरूलाई, बौलाइनीहरूलाई पुरा रिल्स हान्दै रिल्स बनाउँदै अनि केटाकेटी अरे। अनि अहिले चाहिँ बल्ल जाडो हुनु लाग्यो। अब राति चाहिँ यहाँ -17 हुन्छ अरे क्या, सेल्सियस हो कि के हो समथिङ त्यस्तो त्यस्तो के भन्नु थियो, त्यति हुन्छ अरे क्या। अनि अब चाहिँ बल्ल ल हेर्नु, बादल उडेको आफैले फिल गर्ने। ल हेर्ने, हिँडेको देख्नुभयो बादल, हेर्नु ल हेर्नु कसरी हिँड्छ बादल, यसरी हिँड्छ बादल। ओहो, अब बल्ल आज चाहिँ हिउँ पर्दैन हुन्छ नि भनेको पर्दै पर्दैन कि हिउँ नजिकै हो कि यहीँ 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 भयो जस्तो हो कि हिउँ चाहिँ साह्रै साह्रो। फेरि टिकटक बनायो हेर्नु, टिकटक त
काले कमी आउँछ कि त्यस्तो नगर न भिडियो।
यिनीहरूको के हो, चालो बनाउन ठिक लागेन है, चालो बनाउन ठिक लागेन मलाई, चालो बनाउन ठिक लागेन, चालो बनाउन ठिक लागेन मलाई। ल टिकटक त माउर हानिदिन्छ नि त्यसले त टिकटक त। के हो, मलाई ठिक लागेन है, ठिक लागेन। ओए, कान्छा उठ, कान्छा।
तिम्रो साथी हो यो।
यता वासरुम चाहिँ कता छ? यो सो ल, कस्तो हुँदैछ साथी यहाँको?
साथी बबाल मजा आइरह होइन।
मजा आइरहेछ। तर हिउँ परेन कि?
मैले के भन्न चाहन्छु भने रोक, म के भन्न चाहन्छु भने यिनीको भ्लग दिएँ अलि यता देखाउन के अरे जिन्दगीमा नि अरू कुरा गर्नु नगर्नु होइन, यो ट्रिक भन्ने कुरा चाहिँ हान्नुपर्छ।
बबाल।
अनि यस्तो यस्तो ठाउँहरूमा घुम्नुपर्छ, किनभने आफ्नै नेपाल हो। हामी भ्लगर युट्युबरहरूले आफ्नो नेपाललाई चिनाइएन भने चाहिँ त्यो मजा आउँदैन कि। त्यही भएर अवश्य पनि एकचोटि न एकचोटि यस्तै ट्रिपहरू मजाले हान्नु होला, इन्जोय गर्नु होला। भ्लगमा देखे यस्तो छैन, भ्लगमा देख्यो भन्दा नि अति बबाल छ र अति गाह्रो पनि छ।
एकदम गाह्रो त एकदम तपाईँहरूले सोचेको जस्तो हुन्छ होला। हामीले अहिले इन्टरटेनमेन्ट अब हुन्छ नि, खुसी मात्रै देखेर हामी दुःखी कसैले पनि देखाएन। दुःख त आमा महाकसमले चलेको यत्रो उकालो 24 घन्टा हिँड्नुपर्छ होला लगातार। भन्न त त्यस्तो लगातार त होइन, तर 24 घन्टा चाहिँ हामी हिँडिसक्यौँ अहिलेसम्म चाहिँ, बढी हिँडिसक्यौँ यही हेर्नको लागि, यही अनि त्यो हेर्नको लागि। सो ल म अब वासरुम जान्छु अनि अहिले रमाइलो समाइलो गर्ने भने अनि त्यति बेला भेटौँ अहिलेको लागि। Bye bye, damn shit. So yes guys, good morning everyone, good morning, शुभ बिहानी सबैजनालाई। अनि अहिले चाहिँ हामी कहाँ जान लागेको भन्नुहुन्छ होला, भ्यू पोइन्ट जान लाग्यो, यत्र गयो भ्यू पोइन्ट। केटाहरू त उहाँ ऊ त्यो डाँडामा, यो डाँडामा नसकेर चाहिँ पर्तेर हामी चाहिँ पर्ते म प्रीति बहिनी चाहिँ फर्किदिएको। अब तल गएर आगो तापेर चिया सिया खाएर ब्रेकफास्ट खाएर बसिदिने हो चाठालाई। यस्तो देखिन्छ यहाँ चाहिँ, यस्तै केही छैन यहाँ, हिमाल यस्तो देखियो है। यो अर्को हिमाल भयो, राम्रो देखेन। अनि यता नि सनसेट। सो ल तर सोच्यो अनि हिउँ चाहिँ हामीले कदापि देखिँदै देखिएन, अलि अलि मात्रै हो। हिउँ यही हो, यो देखाउँछु म तपाईँहरूलाई चाहिँ, रुक्नु है। यही हो, यो हिउँ त यही हो, जाँठालाई। ल यो कति खेल्नुपर्छ खेला हुन्छ है। यस्तो हिउँ हेर्नलाई उहाँदेखि आउनुपर्छ, बरु हेर्दिनँ, जहाँ घर जान्छु म। यस्तो यस्तो त नि ल ओह्रालो पनि ए अझै देखाउने नै छु नि, ऊ जान्छु नि यहाँ। हामी तिनजना चाहिँ फर्क्यौँ, अझै भाउजूलाई आइजाने कहाँ आउनु भएन। अझै केटाहरू त हाई क्याम्प भन्दा नि एकदम हाई पोइन्ट क्याम्प जाने रे, हाई पोइन्ट क्याम्प। म चाहिँ रिकमेन्ड के गर्छु भन्दाखेरि यो ट्रेकिङ भन्ने चिज आउँदैन आउनु,
होइन यस्तो हो, होइन आउनु यस्तो हो कि तिमीले त्यो आफूले आफ्नो कुरा राख्यौ नि त, त्यस्तो भन्नुहुन्न कि कहाँ सबैलाई ट्रेकिङ मन पर्न सक्छ नि।
आउँदैन आउनु, आउँदैन आउनु, आउँदैन आउनु, नआउनु नआउनु। त्यो जडियाहरू त झन् आउँदैन आउनु,
हामीको लाइफको फर्स्ट टाइम भएर गाह्रो भएको हामीलाई।
जडिया रक्सी खाने मान्छे, चुरोट खाने मान्छे, गाँजा खाने मान्छे आउँदैन आयो भने चाहिँ।
अनि गाइड जति माथि गयो त्यति गाह्रो हुँदो रहेछ नि। अर्को कुरा यो रुगा र खोकीले गर्दा मान्छे मर्ला जस्तो भयो।
अनि नाक हेर्नु मेरो कालो र नाक त रातो भइसक्यो,
मेरो नानी कस्तो आएको भयो होला है।
रातो भयो। यसो ल केटाहरू चाहिँ फर्के उतै गए, तिनीहरू नि पुग्न त पुग्दैनन् के अरे, थाहा भएकै कुरा हो।
होइन पुग्छन् भ्यू पोइन्टसम्म त, भ्यू पोइन्टसम्म।
हँ भ्यू पोइन्टसम्म त पुगिसक्यो त नि, अब उताबाट पुग्दैन नि त।
आहा कस्तो राम्रो देखेको हिमाल।
आहा आहा
तर मलाई त्यही हिमाल हेर्नै पाउँदा नि खुसी लाग्छ। एकछिन हेरेर बसौँ न।
हेरेर बस नि त। ए यता चाहिँ यस्तो छ।
पातहरू सुकेको पातहरू मगाल्दा त अलिकति समस्या हुन्छ नि, फेरि उसो भइदियो भने
हजुर केही नि हुन्न कि यस्तोमा त।
त्यो सब आइस होला है।
अँ सब आइसक्यो,
त्यहाँसम्म कहिले हिँडेर पुग्ने हो? त्यहाँ नि हिँड्न मिल्छ होइन?
मिल्दैन नि, छिरे हामीलाई जानै दिँदैन, कहाँ यस्तोमा जानै दिँदैन नि हामीलाई, रोकिदिन्छ।
किन यताबाट हो कि गाई?
ए यता तल सब, यता तल चाहिँ भोरु पुरै ऊ रहेछ बरु।
पुग्दैन अन्त।
हँ
फोटोसोटो खिचेर
रोशन, ओ रोस्टे आचा खुट्टा।
क्यामेरा त समात्न सकेन।
अँ सकिरहेको छु। मनको माया बरै यस्तो मर्दै हिमाल आउनु, त्यही नै भन्छु। अनि रौसी खाने जडिया आउँदैन आउनु। के अरे हौ?
भिडियो बनाउनु लाग्यो।
ए हिँड्छ भिडियो बनाउनु लागेको फेरि यहाँ।
त गर्न पऱ्यो नि। मनोज पनि बनाइदिनु न सिनेमेटिकमा थोरै।
के ल ल अब यही नै हेर्छौँ हामी, एकछिन इन्जोय गर्छौँ, अनि त्यसपछि उतै तल गएर भेट्छौँ है त। अहिलेको लागि भयो, तल गएर ब्रेकफास्ट खानिहाल्ने हो कि। त्यस गाइस ल अहिले चाहिँ हामी अब तलको यात्रा गर्दैछौँ। हाम्रो यात्रा चाहिँ उतैसम्म हो। यसले चाहिँ भिडो झारेको झारे गर्छ यार। अनि हेर्नु नि सनसेट कस्तो छ, सनराइज। केटाहरू सनराइज हो कि के हेर्न जाने भनेर आएको के अरे। अहिले त बल्ल उज्यालो उज्यालो हुँदैछ, बवाल रमाइलो हुँदैछ। ए यहाँ त टिकटक फेरि आ
तल झरेपछि त इनर्जी आउँदो रहेछ हौ।
ल अब चाहिँ हामी तल घर गएर चाहिँ आज बहिनीको होटल गएर नि बवाल रमाइलो हान्नुपर्छ।
तर आज त लास्ट हो रमाइलो गर्ने।
आज त लास्ट दिन हो, रमाइलो हान्नुपर्छ।
तर सक्छ
किन भन्दाखेरि हाम्रो त अब ओह्रालो ओह्रालो मात्रै छ नि त। सुन न सुन न, अब त हाम्रो ओह्रालो ओह्रालो मात्रै छ नि त।
भन्नु
अब त ए माथिबाट हाम फाल्दै गए पनि केही नि हुन्न के, बुझेनौ?
सुस्तै सुस्तै जानु त तल बसेर रमाइलो भयो भने नाच्ने।
अँ
आउने बेलामा हामी आउने बेलामा 6 घन्टा लाग्यो है, 3 घन्टामा पुग्छौँ होला कि
नाच्न त जहिले पनि नाचिराखौँ। अँ 3 घन्टा पनि पर्दैन क्या
2.5 घन्टा। त्यो चाहिँ फिक्स है फेरि भारी।
तिमीहरूलाई चाहिँ हो, हामीलाई त लाग्दैन। ल ओह्रालोमा त मलाई लाग्दै लाग्दैन।
होइन गाह्रो हुन्छ नि, भारी बोकेर।
म पनि 2 घन्टामा पुग्थ्यो पहिला पहिला त।
यसरी गर्ने नि त नि, यसरी यसरी झर्ने हो कि ओह्रालो त।
तिम्रो खुट्टाको एक पाइला
यस्तो ओह्रालो त।
पाइला सुन न, हाम्रो 2 पाइला हुन्छ के।
अँ
मैले थाहा पाइसकेँ अस्तिको हिँडेर थाहा पाएको।
ए तर यहाँ चाहिँ होइन
बनाउने हामी टिकटक
एउटा कुरो चाहिँ
हिमाल।
हिमाल तेरा बाउ। ए यस्तो यहीँ हो कि हिमाल चाहिँ, हामी धेरै मात्रामा तल छौँ। यो चाहिँ सबभन्दा चुच्चुरो हिमाल, अनि यो चाहिँ बवाल छ हिमाल चाहिँ। यहाँ चाहिँ एउटा कुरो चाहिँ के भन्दाखेरि आफ्नो पकेट खर्च चाहिँ एकदम बबाल बोकेर आउनुपर्छ, ब्याकअप चाहिँ डेन्जर बोकेर आउनु हो कि मोटी भन्नु त। पानीको नि पैसा, वाइफाई हालेको नि पैसा, सब पैसा लाग्दो रहेछ जाँठालाई यार।
त्यस्तो नबोल न,
के बोल्ने त अनि।
राम्रोसँग बुझाइदेऊ न उहाँहरूलाई पनि।
अब इफ तपाईँहरू आउन चाहनुहुन्छ भने मर्दी हिमाल राम्रो चाहिँ एकदम राम्रो छ नेचर। अनि के भन्छ यसलाई, यहाँको नेचरदेखि लिएर हावापानीदेखि लिएर एकदम बबाल, फिट एन्ड फाइन, तपाईँहरूको स्वास्थ्यलाई हेल्थी बनाउने छ। अनि यहाँको खाने पानीदेखि धुम्रपान, सुम्रपान, लुम्रपान सबैले तपाईँहरूलाई एकदम हेल्थी गराउने छ। र यति भन्दै तपाईँहरू त्यो चाहिँ नखानु होला, खानुभयो भने तपाईँको सास फुल्किन सक्छ यहाँ आइस चाहिँ।
त्यो चाहिँ नखानु होला गाइस।
हामीले त खाएनौँ हो कि मोटी, हामी त्यस्तो चिज युज पनि गर्दैनौँ, त्यस्तो चिज खाँदा नि खाँदैनौँ। That's way. त्यसले त धन्नै लडिँदैन यार, तिमीले त खाएरै आइछिन् जस्तो लाग्यो मलाई आज।
तर चाहिँ समातिको।
सो त्यही नै हो ल। अनि भने नि मैले ब्याकअप पैसा चाहिँ एकदम बवाल बोकेर आउनुपर्छ। तपाईँ ग्रुपिङमा आउनुभयो भने ल 10 जनाको ग्रुप चाहिँ ग्रुपिङ छ भने एकजनाको भागमा कति बोक्नुपर्छ भन्दाखेरि 45,000, होइन मोटी? किन भन्दाखेरि यहाँ
म बुझाइदिन्छु राम्रोसँग यता गएर। गाइस, तपाईँहरूलाई मनोजले भनेको कुरा चाहिँ सबै रङ हो। अलिकति तपाईँहरू चुरोट अनि के भन्छ त्यस्तो त्यो खैनीहरू खानुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनकि हिँड्दाखेरि गाह्रो हुन्छ।
यताबाट त आएको रहेछ नि कि अघि हामी गएको त मान्छे भएन नि।
अझ नि मैले त्यही भएर त्यो घर कहाँ गयो भनेको कि
यो बाटो चाहिँ आएको है।
हामी
यस्तो सर्टकट बाटो रहेछ नि,
अब यस्तो सर्टकट बाटो छ त्यहाँ,
रहेछ कि हेर न।
ऊ के हेर्नु न यहाँ।
अब फेरि उता डाँडाबाट फेरि कता झर्ने त अनि?
त्यो डाँडामा गएर फोटो खिच्ने है हामी त।
त्यो डाँडाबाट फोटो खिच्ने?
अनि सुन न, मैले के भन्न थिएँ होइन, अब यस्तो ठाउँ अनुसारले चाहिँ अब यो खानेकुराहरूको पनि ठिक हो।
ए ल भन न भन।
अब यतातिर त्यस्तो मान्छेहरू के भन्छ अरे, मान्छेले बोकेर होइन नि त गाइस, घोडाले बोकेर लिएर आउँछ अनि डङ्कीले बोकेर लिएर आउँछ, कति
ए सरी,
हाम्रो यस्तो गाह्रो घोडालाई पनि त्यता
गाह्रो हुन्छ नि त। अस्ति त मैले त्यो के भन्छ अरे दुईवटा ग्यास बोक्दाखेरि कस्तो माया लाग्थ्यो कि, हुन त अब आफ्नै शरीर यस्तो छ, त्यो दुईवटा ग्यास बोक्यो भने त म त फिलिलिली पुग्छु होला। अनि त्यो भएर हो। तर त्यस्तो
भोल्कान निक्ल्यो अरे फेरि।
भोल्क्यानो भनिदिन्छु कि फेरि नि त यिनलाई त म के भन्छ अरे। अनि त्यही नै हो, तपाईँहरू चाहिँ आउनु छ भने पहिल्यै के भन्छ अरे एकदमै त्यो गाइज अझ यस्तो रहेछ कि त्यो खानेकुराहरू बिच बिच बाटोमा पकाएर खान मिल्ने चाउचाउहरू है, त्यस्तो पनि पाउँदो रहेछ।
प्लान बनाएर
हुन त तपाईँहरूलाई कतिलाई थाहा होला, हामीलाई त फर्स्ट टाइम भएर थाहा भएन, हामीलाई पनि एकजना दाइले भनिदिनु भएको थियो। अब नेक्स्ट टाइम हामी गयौँ भने चाहिँ त्यस्तै गरौँला है। ऊ त्यहाँ हेर त कस्तो राम्रो,
ए यहाँ त मुला मान्छे खस्यो भने त मरिन्छ।
फेरि भला कहाँ
के
यहाँबाट एउटा मान्छे खसेको हो नि, यहाँको ठुलो मान्छे।
मुला भनौ।
यहाँको ठुलो मान्छे?
यो भन्नु हजुर, पर्यटकको स्कुलहरूको मान्छे पानी लाउन जाँदा खसेको।
अघि हामी हेर गएको हो कि फेरि होइन
अँ त नि,
अनि यता चढ्यौँ त नि हामी।
र?
त्यो डाँडा त देखि त सिधै तल झर्ने र होइन होला।
जाऊँ न गएर हेरौँ।
सो ल अब एकछिनमा अब हामी रुम उतै पुगेर भेट्छौँ है त। अहिले बाटोमा के कस्तो देखाइहाल्छु, नत्र भए रुमै उतै कोठै पुगेर भेट्छौँ, त्यहाँ गएर आगो ताप ताप्न पर्छ नि त अब है। ल अहिलेको लागि बाई। म चाहिँ फेरि भिड पाएको देख्ने बित्तिकै देखाइहाल्छु कि यस्तो भिड अनि यत्र नम्बर जस्तो मान्छे, त्यही हिमाल भयो, त्यही हिमाल भयो। यो त 0.5मा भएर क्या चाहिँ यहीँ हुन्छ हिमाल त।
मनोज सिधै हो बाटो त,
सिधै हा तिमीहरूले लिएर आएको के अरे, अब तिमीहरूले लैजा कसरी लाने? खै कता सिधै, खै खै खै।
यहाँ हेर्नु न कस्तो अप्ठ्यारो छ बाटो। हुन्छ साथीहरू,
तर फेरि सर्टकट हो कि यो?
We should have to
म भयो यहाँबाट चिप्ल्यो भने त मरिन्छ भयो।
एकैचोटि उहाँ पुगिन्छ, पुगिन्छ कि उहाँ?
म चाहिँ सक्दिनँ साथीहरू, हामी चाहिँ
We should have to take risks.
जाऊँ होइन, जुत्ता चिप्लिनु भयो।
यसरी गर्ने होइन, तिमी जुत्ता त्यसरी गर्दै हिँड्दैन होइन, त्यो समात्दै हिँड है यसरी उसमा। ल म त चिप्ले नि सिधै उता तल पुग्छु होला।
म चिप्लिनु, तपाईँ चिप्लिनु भयो भने हामी दुईजना जान्छौँ।
त्यो ढुङ्गा ढुङ्गामा ओट लगा है, यस्तो हो कि ठाडो ओह्रालो है। अब हामी यस्तोमा एडभेन्चर गर्दैछौँ, तर यस्तोमा त म त पहिला नि कतिचोटि हिँडिसकेँ। तेरो खप्पर अहिले समातेर हिँडेँ मोटी, म फेरि यस्तोमा डराउँदिनँ। ऊ अहिले चिप्लिन आइसिने नि, अहिले फेरि चिप्लिनु नचिप्लिउ ल।
म त माथि
ए बाटै होइन ल कि यहाँ त,
उहाँ तलसम्म छ त फेरि बाटो।
बाटो छ कि?
ए छ र, ए यस्तै हो र बाटो। आफै बाटो त। हेर्नु त ठाडै ओह्रालो मुला। मेरो फेरि भ्लग बनाउनुले जतिलाई नि मुला कि मुला आउँछ। हेर्नु त यस्तो ठाडै ओह्रालो त हो नि। तपाईँहरू यस्तो कहिले जानुभयो? हामी मात्रै गयौँ।
जिन्दगीमा हार मान्नुहुन्न कि माथि हार माने नि यो बाटो हार मान्नु। नहेर न तल।
हेर त केटी मान्छे अगाडि हिँड्दा ऊ पछाडि
यहाँ त
यहाँबाट सबै उसहरू खिच्ने।
यहाँ त एक मिस गेम फिनिस, एक miss game finish. So please सबैजना ल, म चाहिँ यहाँ चाहिँ रिस्क लिँदिनँ, किन भन्दाखेरि I don't take any risk because my life is too much long. That's why I'm switch off my camera. That's why everyone guys, love you all, okay? अब म एकछिनमा भेट्छु, अलि उता घरमा गएर चाहिँ म इन्डिङ हानिदिन्छु, किन भन्दाखेरि भ्लग अर्को भ्लग स्टार्ट हान्नुपर्ने हुन्छ है त। ल अहिलेको लागि बाई बाई। अब यस्तै छ बाटो है। ल अब यस्तो बाटोले अब हामीले प्राण गरेर जानुपर्ने हुन्छ। म चाहिँ यस्तो रिस्क लिन चाहन्न, किन भन्दाखेरि हाम्रो ज्यानको माया छ। अनि उता चाहिँ अन्नपूर्ण बेस क्याम्प हो कि, उता चाहिँ उता देख्नुभयो भने उता बिचको उता चाहिँ अन्नपूर्ण बेस क्याम्प भन्ने सुनेको थिएँ, हो कि होइन त्यही ल है, त्यही हो कि ठाडै ओह्रालो है। ल अब चाहिँ म बन्द गर्छु, अहिले भेट्छु है त। यत्रो ठाडै उकालो चढेर आइयो, साह्रै गाह्रो। अझै कति हो बाटो लामो, यस्तो ठाडो ओह्रालो उकालो के, यो उकालो हो कि। अझै उता दिदीहरू आउँदै हुनुहुन्छ, उहाँ देख्नुभयो दिदीहरू आउँदै हुनुहुन्छ। दिदीहरू त के भन्ने, दाइ र दिदी। सनसेट चाहिँ यस्तै हो, राति देखिन्छ, घाम चाहिँ यहाँ टल्किरह अनि हिमाली जाउँ न होला तपाईँहरूलाई त। ल बबाल रमाइलो हुँदैछ। यहाँ हाइकिङ जुत्ता चाहिँ यस्तो लगाएर आएको थियो कि भ्यान्सको लगाएर आएको थियो, यस्तो दुख्यो। यहाँबाट चाहिँ एउटा यहाँको सेम लाइक भनौँ न पर्यटक अब अध्यक्ष सदस्यको हुन्छ नि, त्यस्तो चाहिँ पानी थाप्नु जान्थ्यो भन्दा बित्नु भएको अरे क्या यहाँ यस्तो भिरबाट के। केटाहरू त कहाँ हो कहाँ हो। केटाहरू म देखाइदिउँ तपाईँहरूले कहाँ जान्छन् भनेर। हो यो डाँडामा यो हिमाल छ नि, हेरी हिमालमा जाने, तर हामीलाई हिमालमै चाहिँ जान दिँदैन। म चाहिँ किन भन्दाखेरि राति सुत्न पाइनँ नि त, राति यता फेरि हिजो टुरिस्ट नि आएको थिएन होइन, अनि त्यो गाँजा खाएर त राति तर्साइदिएको, अनि म सुत्नै पाएन नि, नसुतेर अनि निन्द्रा नपुगेर अनि उल्टी आयो, अनि फर्किदिएको। वाह बबाल, I love it man. हात दुख्छ कि फेरि भ्लगिङ यस्तो पनि। ए डाँडा काँडा हेर्नुहोस् यी कस्तो दामी छ, बबाल बबाल बबाल, I love it, I love it. बबाल राम्रो लाग्यो। हे भगवान् ओह्रालो। ल अब रुममा पुगिन्छ होइन, अनि आगो सागो तापिन्छ होइन, चिया सिया खाइन्छ होइन, अनि बसिन्छ होइन। अझ कति लामो टाइम छ हिमाल चाहिँ। तर आज एउटा चाहिँ के लाग्छ भन्दाखेरि मलाई यहाँ चाहिँ एउटा के तर हुन नि हो है, तर यहाँ चाहिँ पानी चाहिँ आउँदैन होला, मेबी धाराबाट चाहिँ आउँदैन होला, डडम डडममा राखेको हुन्छ। एउटा कुरो चाहिँ ठिक नै हो, किन भन्दाखेरि अब खच्चड सच्चड मान्छे अब 6-7 घन्टाको बाटो हिँडेर सामानहरू ल्याउनु पर्छ नि त। त्यहाँ चाहिँ एउटा चाउचाउको यहाँ म्याक्सिमम् आफ्नै चिनेकै मान्छे हो भने चाहिँ तपाईँले 100 रुपियाँसम्म आउँछ, नत्र 150 200 भन्ने। अनि त्यहाँबाट हिजो चाहिँ हल्का जाडो भएको थियो कि हामीलाई, खुकुर खाऊँ न त भनेर भनेको क्वार्टर मात्रै कि, अनि 7-8 जना मिलेर क्वार्टर मात्रै एक एक प्याक खाऊँ भनेर सोचेको त जाडो त एक क्वार्टरले 1080, पानी नि पैसा, पानीको नि 250 रे, अनि तातो पानी तताएर जे नि एक तिम्रो खप्पर देखिन्छ अहिले। अनि त्यही नै पानीको नि वाइफाई हानेको नि पैसा अरे, धन्न हाम्रो प्रीति बहिनी छिन् र रमाइलो भयो। यहाँ पैसाको के तिर्न पऱ्यो होइन।
ए अझै रहेछ कि लामो बाटो झ्यापै लगाइसक्यो यार, लाग्यो जस्तो। बल्ल चाहिँ सनसेट देखिन लागेको रहेछ, केटाहरूले देख्यो। तर सनसेट चाहिँ देखिन्छ नि, यस्तो चाहिँ देखिन्छ नि, देखिन्छ होइन। ए यस्तो के देखिन्छ सनसेट भनेको, अरू केही देखिन्न। ल अब चाहिँ म सिधै रुम गएर नै भेट्छु, किनभने अहिले लास्टै गाह्रो बनाइसक्यो मलाई यहाँ। अब उता गएर आगो सागो तापेर बस्नुपर्छ। अरूभन्दा नि खुट्टाहरूमा त केही नै भएन, किन भन्दाखेरि म पहिले नै एक्सर्साइज गरेर हुन्थेँ नि त, रनिङ सनिङहरू गरिरहेको हुन्थेँ। अहिले चाहिँ 2 इयर्स जति भयो ग्याप गरेको मैले, त्यो लास्टै गाह्रो हुँदो रहेछ। अब पोखरा गएदेखि चाहिँ रेगुलर ट्रेनिङ हान्छु म। ल अब म उतै रुमतिर गएर भेट्छु है त, अहिलेको लागि बाई। ल हामी चाहिँ रुममा पनि आइसक्यौँ। अनि अहिले चाहिँ आगो ताप्न लाग्यो। मोटी चाहिँ भर्खर कहाँ गएर आएँ मुर्दार्नी, अनि अहिले चाहिँ आगो ताप्न लाग्यो। तर कहाँ गइन् त बहिनी?
टोयलेट। किन?
दाउरा लिएर हालिदिनु भनेको त झन्। सो त्यही नै गाइस, ल आजको भिडियो म यतातिर अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि चाँडोभन्दा चाँडो फेरि पनि 40K subscribers पुग्नु पऱ्यो। 30K त पुगिहाल्यो। मोटी के छ?
बधाई छ।
ए के छ भनेको बधाई छ भन्छ जाठी के तेरो बाउ। सो ल त्यही नै हो। ल आजको लागि चाहिँ के कस्तो लाग्यो, don't forget to like and subscribe once again. आजको लागि चाहिँ यति भन्दै क्रेजी काले बिदा लिन चाहन्छ। हस्त नमस्ते, बाबा, जय नेपाल।